Hi everyone, welcome to my YouTube channel and another video. It's me Susmita Rai. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिकै छु। हिजो चाहिँ चण्डी पूर्णिमा थियो नि त, हजुरहरू सबैजनालाई थाहै होला। तपाईँहरू सबैजनालाई चण्डी पूर्णिमाको धेरै धेरै शुभकामना। अन्त हिजो चाहिँ पूर्णिमा भए पनि आज चाहिँ हाम्रो गाउँमा बजार लाग्छ नि त। हामी चाहिँ साकेला नाच्नुको लागि जाँदैछौँ, भर्खर घरबाट हिँड्दैछौँ। हाम्रो साकेला नाच्ने ग्रुप चाहिँ पर गैरीपाङ्गोमा छ नि त, अनि हामी चाहिँ त्यहीँ सबैजना भेला भएर बजारतिर झर्छौँ। भिडियो के कस्तो हुन्छ हेर्दै गर्नुहोला। यहाँबाट चाहिँ हामी तिनजना जाँदैछौँ, म अनि मेरो यहाँ दुईजना बहिनीहरू छ। बहिनीहरू यता हेर त। हेलो हेलो, welcome छ मेरो भ्लगमा। अन्त अब चाहिँ हामीलाई चाहिँ यहाँबाट पुग्न कति लाग्छ? आधा घन्टा जति लाग्छ होला। आज चाहिँ फेरि घाम लागेर यस्तो गर्मी भइरहेछ, कसरी नाच्नु होला। आजको हाम्रो आउटफिट चाहिँ यस्तो छ, राई ड्रेसमा।
हामीसँग जाने भए एडिडासको जुत्ता, हामीसँग जाने भए एडिडासको जुत्ता, अरूसँग हिँड्यो भने भाँचिदिन्छु खुट्टा,
भाँचिदिन्छु खुट्टा स्यामुना। साथीहरू, म चाहिँ तपाईँहरूसँग एकैचोटि पर पुगेपछि, हाम्रो साकेला नाच्ने ग्रुप भएको ठाउँमा पुगेपछि भेट्नेछु। भिडियो हेर्दै गर्नुहोला। हामी हाम्रो ग्रुप भएको ठाउँमा आइपुगिसक्यौँ। यहाँ चाहिँ अब सबैजना भेला भएर हामी चाहिँ बजारतिर झर्नुपर्ने हुन्छ। यहाँ छ हाम्रो ग्रुप। हामी चाहिँ अब सबैजना भेला भइसक्यौँ, बजारतिर झर्दैछौँ। भिडियो हेर्दै गर्नुहोला। हेलो हेलो। हेलो हेलो, नमस्कार। कता? खादा माथि उताउनु न।
के यो भ्लगमा के भन्न चाहनुहुन्छ तपाईँ? के भन्नुहोस्? होइन, क्यामेरा खतम नि फेरि हो।
भन्नु न। कस्तो लाग्दैछ त हो
एकदम रमाइलो भइरहेछ होइन।
स्यामुसुङ यो जडेवा यो।
यो चाहिँ हाम्रो साकेवा थान हो होइन। यहाँ चाहिँ पूर्णिमा पनि पूजा हुन्छ, पञ्चमीमा पनि पूजा हुन्छ। पञ्चमी आउनु पर्ने हुन्छ त हामी यसो होइन। साकेला बेला मात्र हुन्छ यहाँ चाहिँ।
साकेला नाच्नुभन्दा अगाडि चाहिँ पूजा गर्नुपर्ने हुन्छ नि त, त्यही भएर यहाँ चाहिँ पुजारी देपाले पूजा गर्दै हुनुहुन्छ।
Ilo gorang sabo aria. Ilo. Iwa ane mangsa mana dengki.
कथाहरू धेरै छ यसको कथाहरू।
उहाँ चाहिँ आजको हाम्रो पुजारी हुनुहुन्छ।
ल अब एकखेप बजाएर बजाउँदै
ल यता। देप्पा, अहिले तपाईँले के गर्नुभएको भनिदिनु न।
ए यो?
हजुर।
यो सखेवा टाङमा भनेको चसुङ टाङमा यो।
हजुर।
पार्वती नै हो यो पनि।
हजुर।
शिव पार्वतीहरू नै हो यिनीहरू पनि, तर नाम बदली भएको मात्रै हो यो।
यो चाहिँ अब अघि तपाईँले पूजा गर्नुभएको थियो नि?
हजुर।
यो चाहिँ साकेला नाच्नुभन्दा अगाडि गर्नुपर्छ होइन त?
होइन गर्नुपर्ने, तर अस्ति चैत वैशाखको माघ फागुनतिर नै गर्नुपर्ने थियो।
ए।
तर यसको साथीहरू त तल तुमलुङ पोखरी छ, रेवा हाङ छ।
हजुर।
अनि उता झरीथुङ्कामा काप्सुरुङ हाङमा छ।
हजुर।
नाग नागिनी नै बस्छ त्यहाँ पनि। अनि यो हाम्रो पाङमामा रहेको, पाङमामा रहेपछि उता यसको बहिनी पनि छ, ऊ हाङचुवा पर।
हजुर।
ऊ माल्टामा छ। यसको यिनीहरू त सत्यता छ। उहिले हामीले म सानो कन्या केटा हुँदाखेरि यहाँ दाइँ गर्दाखेरि दुध चढाउनु लाउँथ्यो, यसरी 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 हल्लिन्थ्यो कि।
हजुर।
सत्यता छ हाम्रो यो, हाम्रो एकदम उहिलेदेखिको पानी नपर्दाखेरि होरे हेर्नु जान्थ्यौँ तल तुमलुङ पोखरीदेखि।
हजुर।
अनि त्यो दिन मजाले पानी पर्थ्यो।
हजुर।
ल यति नै नानी।
हुन्छ, हस्, धन्यवाद देप्पा।
हजुर, साकेला भनेको चाहिँ यो चसुम सिली नाचेको हामी।
हजुर।
चसुम सिली नाचेको। अब यहाँ बोकेको छु लिङमा उतादेखि उठान गरेर। अब यो चाहिँ के गर्नुपर्छ भने बिउ छरिन्छ खनेर।
हजुर।
अब कुरा बुझ्यो, खन्नु नाचाइमै सिलीमै छ, खनिन्छ, खनेपछि बिउ छरिन्छ। तपाईँहरू नाच्ने, म बिउ छर्छु, यहाँ बोकेको छु नि हो यसको। अनि उँधौलीमा हामी यो अन्न पानी पाकेपछि नगि खाइन्छ। यो अर्थ यो छ है।
हुन्छ।
ल ल।
फोन त दिनु पर्यो होला नि।
कसको? आइफोन त।
नाच्दा नाच्दा गलेर अब चाहिँ खाजा खानु आँटेको हामी चाहिँ। भोक लाग्यो। यहाँ छ हाम्रो ग्रुप चाहिँ।
के गर्नु भएको? कस्तो कालो।
रैनी भएपछि यतिको सरुवा चाहिँ खानुपर्ने हुन्छ। कस्तो रहेछ? मिठो? हजुर। साथीहरू, आजको यो मेरो भिडियो चाहिँ मैले यहीँ एन्ड गर्न चाहेँ। भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज
भिडियोलाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला।
होला। धन्यवाद। यति भन्दै मेरो भिडियो यहीँ टुङ्गाएँ। Bye bye, see you in the next video.